बानसमा बत्ती बालेको, कसरी हेरौँ खै मन परेको मान्छेलाई अर्कैले सिन्दुर हालेको मिठो चाहिँ साङ्गीतिक चाहिँ तपाईँको माझमा लोकभाका प्रस्तुतिमा चाहिँ मैले प्रस्तुत गरेँ बेला तपाईँ यो बेला सुनिँदै रहनु भएको छ कार्यक्रम उकाली ओह्राली। उकाली ओह्रालीको साथमा तपाईँकै सुख दुःख अनि हाँसो रुदनको साथी म कार्यक्रम प्रस्तोता नवीन तामाङ उपस्थित भएको छु र प्रविधिबाट मलाई सिराज महतले साथ दिइरहनु भएको छ। रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हो श्रोता, तपाईँले हामीलाई सुन्नुहुन्छ, माया गर्नुहुन्छ। आजको श्रृङ्खला पनि त्यस्तै पृथक अनि नवीन नौलो नै रहनेछ। उकाली ओह्राली भनेको पुरानो लोकगीत सङ्गीतको जगेर्ना सँगसँगै उत्थान गर्नेको साथ हामी लागि परिरहेको छौँ। रामेछाप जिल्ला, रामेछाप जिल्लाका आसपास ओखलढुङ्गा, सोलुखुम्बु, सिन्धुली, सिन्धुपाल्चोक, दोलखा, काभ्रे, उदयपुर लगायत विभिन्न क्षेत्र होइन, फ्रिक्वेन्सीबाट 18वटा जिल्लाभन्दा धेरैवटा जिल्लाहरूबाट हामीलाई प्रत्यक्ष रूपमा चाहिँ हजुरको रेडियो 102.1 मेगाहर्जबाट सुनिरहनु भएको छ श्रोतामान। अनि त्यसै गरी चाहिँ तपाईँले हामीलाई इन्टरनेट अनलाइनको पहुँच हुनुहुन्छ। हामीलाई वेबसाइट मार्फत चाहिँ यति बेला www.hajurkoradio.org.np login गरेर हाम्रो पात्रो मोबाइलको एप्लिकेसनबाट एकैसाथ सुन्दै रहनु भएको छ। र चाहिँ सँगसँगै चाहिँ तपाईँले हामीलाई यो बेला भनौँ न अलि फेसबुक पेजमा चाहिँ तपाईँले लाइभ पनि सुनिरहनु भएको छ। अडियो लाइभ हजुरको रेडियो 102.1 मेगाहर्जको फेसबुक पेजमा पनि सुन्दै रहनु भएको छ र सुनिरहनु भएको छ भनेर आशा अपेक्षा लिइरहेको छु। अनि हामीलाई इन्टरनेट अनलाइनको पहुँचबाट पनि सुन्नुभयो तपाईँले होइन, हजुरको एप डाउनलोड गरेर सुन्न सक्नुहुनेछ। हजुरको एप पनि छ नि त होइन, हजुरको एप आफ्नो एप छ। सँगसँगै हामी युट्युब च्यानलमा पनि जोडिएका छौँ। युट्युब च्यानल चाहिँ हजुरको रेडियोको आफ्नै युट्युब च्यानलमा हजुरको रेडियो प्रसारित कार्यक्रमहरू, समाचारहरू तपाईँले प्रत्यक्ष रूपमा चाहिँ युट्युब च्यानलमा गएर पनि तपाईँले सर्च गरेर मजाले श्रवण गर्न सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ, कमेन्ट गर्न सक्नुहुनेछ, प्रतिक्रिया दिन सक्नुहुनेछ भन्छु। आज मङ्गलबारे श्रृङ्खला टेलिफोन गर्ने नम्बर 048 40 0026 को माध्यम हो होइन। त्यसमा तपाईँले कार्यक्रममा सहभागी हुन सक्नुहुनेछ। मैले भनिसकेको छु टेलिफोन गर्ने नम्बर। अनि चाहिँ हामीलाई त्यसै गरी चाहिँ तपाईँले एसएमएस पनि गर्न सक्नुहुनेछ। HKR एक स्पेस अनि उकाली ओह्रालीको छोटकरीमा यु र ओ लेख्नुहोला, फेरि एक स्पेस दिनुहोला, तपाईँको नाम, ठेगाना, आफन्तजन, इष्टमित्र, घर परिवार सबै सबैलाई सम्झाउँदै तपाईँले 31001 मा एसएमएस गर्न सक्नुहुनेछ। यति बेला टेलिफोन लाइनमा श्रोता भन्नुहुन्छ, म चाहिँ कुराकानीलाई पनि जोड दिनेछु। सँगसँगै तपाईँकै रोजाइका लोकभाका लोकगीतहरू चाहिँ कार्यक्रममा राख्ने प्रयत्न गर्नेछु आजको श्रृङ्खलामा। र कोही श्रोता टेलिफोन लाइनमा। नमस्कार हजुर।
हेलो दाइ, नमस्ते।
नमस्कार। को बोल्दै हुनुहुन्छ, कुन ठाउँबाट?
बोल्दैछु दाइ, यता सिन्धुलीको तिनकन्याबाट समिरा मगर।
सिन्धुलीको तिनकन्याबाट समिरा मगर। समिराको खबर के छ सुनाउनु? सिन्धुली तिनकन्यातिरको खाजा खानुभयो कि नै?
हजुर दाइ, खबर भन्दा भन्नुपर्छ, सबै ठिकठाक छ भन्नुपर्छ, खाइसके खाजा भन्नुपर्छ नि दाइ, हजुरले खानुभयो त?
हजुर, मेरो पनि खाजा भइसकेको छ। खाजा खाइवरी तपाईँहरूसँगै भलाकुसारी गर्नलाई उपस्थित भइसकेको छु। कार्यक्रम उकाली ओह्राली सुनिरहनु भएको छ है?
हजुर दाइ, आज चाहिँ हल्का रेडियो बजेको छैन भनेपछि दादा चाहिँ आइरहेको छ।
ए ल, हुन्छ, आजको श्रृङ्खलामा आउनुभएको छ। के गर्नुपर्छ हजुरलाई थाहा छ?
हजुर दाइ, लोक भाका रोज्नु भन्नुभएको होइन?
हजुर, कुन भाका रोज्नुहुन्छ?
लोकदोहोरी होइन दाइ?
लोक भाका लोकगीत चाहिँ रोजाइ पार्नु पर्यो तपाईँले, लोकदोहोरी भन्दा पनि।
लोक भाका कस्तो?
ल, साथी सङ्गी सम्झाउनुहोस् तपाईँ त्यसो भए।
हुन्छ, स्पेसल दाइ हजुरको लागि, प्राविधिक दाइको लागि, सबै साथीको लागि भन्नु
नमस्कार, समिरा मगरजी हुनुहुन्थ्यो। उहाँलाई कार्यक्रमको बारेमा त्यति जानकारी रहेनछ, त्यो भएको कारणले मैले उहाँलाई भाका रोज्न लगाइनँ है। अर्को श्रोता टेलिफोन लाइनमा 048 40 0026 को माध्यमबाट आउन सक्नुहुन्छ, भाका रोजेमा पार्न सक्नुहुनेछ भन्छु। एसएमएस गर्नका लागि HKR एक स्पेस अनि तपाईँले उकाली ओह्रालीको छोटकरीमा यु र ओ अनि तपाईँको नाम, तपाईँको ठेगाना, तपाईँको आफन्तजन, साथीसँगै घर परिवारलाई सम्झन सक्नुहुनेछ भन्छु। रामेछापकै जिल्लाको पहिलो सामुदायिक रेडियो हो यो। श्रोता, तपाईँले हामीलाई माया गर्नुहुन्छ, सुन्नुहुन्छ अनि कार्यक्रम उकाली ओह्राली पुराना पुराना लोकगीत सङ्गीत कार्यक्रममा घन्कने नै छ है। ती लोकगीत सङ्गीतसँग हामी रम्नेछौँ, रमाउनेछु। लोकगीत भनेका ती बामाहरूले पहिला पहिला गाइने, भनौँ न अब बाँसुरीका चाहिँ धुनहरूसँग रम्ने अनि बच्चे बाजाका धुनहरूसँग रम्ने अनि त्यो मात्र नभएर है, अरू चाहिँ विभिन्न चाहिँ मादलको चुट्कासँग गाइने, नाच्ने, झ्यालीसँग रम्ने, हार्मोनियम, त्यो मात्र नभएर विभिन्न वाद्यवादनका चाहिँ आफ्नै मौलिकता, आफ्नै संस्कृति अनुसारका ती बाजाहरूसँग रम्ने रमाउने अनि ती चाहिँ बाजाहरूको धुनसँग मस्त भुल्दै ती लोकगीत अनि लोकभाका आफ्नै पृष्ठभूमिलाई अथवा पृष्ठभूमि आफ्नै नेपालको माटो रहन सहन आफ्नै लोक शब्दबाट चाहिँ गुन्जायमान हुने ती लोकगीत लोकभाकासँग रम्ने रमाउने त्यो चाहिँ चलान थियो पहिला पहिला। अझ भनौँ न नृत्यकै रूपमा सम्झिनु पर्दाखेरि मारुनी नृत्यहरू भयो। अब यो असारको समयमा श्रोता तपाईँलाई थाहा छ होला, असारे भाका गाइने, घाँस काट्दाखेरि घाँसे भाका गाउने ती दिनहरू अहिले चाहिँ कता पुग्यो होला, ती बाआमाहरूले सम्झिरहनु भएको छ होला। एक दशक दुई दशक अगाडिका लोकगीत अनि लोकभाकाहरू तपाईँको माझमा हामी राख्ने प्रयत्न गर्नेछौँ। कोही श्रोता हुनुहुन्छ यो बेला? नमस्कार हजुर।
हेलो दाइ, टासी देले लासो फ्याफुल्ला।
टासी देले लासो फ्याफुल्ला, स्वर्णिमा शेर्पा हो?
हजुर हजुर।
के छ स्वर्णिमा शेर्पाजीको खबर?
हजुर एकदम ठिकै छ दादा, हजुर के छ नि?
मेरो ठिकठाक छ भन्नुपर्छ, राम्रो छ, रमाइलो छ, गजबै छ है। अनि रेडियो सुन्नु भएको छ कि छैन?
सुन्दैछु दाइ।
सुन्दै हुनुहुन्छ। खाजा खानुभयो?
खाजा भइसक्यो भन्नुहुन्छ दादा, हजुरको?
मेरो पनि भइसक्यो, खाजा भइवरी तपाईँसँग भलाकुसारी गर्न आएको हुँ। रेडियो सुनिरहनु भएको छ भने हामी भाकातर्फ लागौँ अथवा लोकगीतर्फ। कुन गीत रोजाइमा पार्नुहुन्छ तपाईँ?
हजुर दाइ, मलाई चाहिँ बिग्रियो चाल पनि यस्तै त रहेछ नि माया जाल पनि
भन्नु। बिग्रियो चाल पनि यस्तै त रहेछ नि माया जाल पनि, लोक भाका है।
हजुर दाइ।
हुन्छ, हामी बिग्रियो चाल पनि राख्ने प्रयत्न गर्नेछु। बिग्रियो चालमा तपाईँ साथीसँगै सम्झनुहोस् छोटो मिठो।
हुन्छ दाइ, फटाफट सिर्फ सदा गर्नु दादा हजुरको लागि र त्यहाँ सब गर्नु दाइको लागि, हजुर यसमा अल परिवारको लागि र यहाँ सुन्नुहुन्छ बाबाको लागि अनि साथीहरूकोमा भन्नुपर्दा मन्जु श्रेष्ठको लागि, हिमा राईको लागि, दाइ टेमनिमा शेर्पाको लागि अनि मनिषा तामाङको लागि अनि गेल्मु शेर्पाको लागि, दाइ आर्यन शेर्पा, भाइ साङ्गे शेर्पाको लागि अनि त्यसै गरी लगायत सम्पूर्णको लागि भन्दैछु। नमस्ते।
नमस्कार। हाम्रो साथमा हुनुहुन्थ्यो स्वर्णिमा शेर्पाजी, टेलिफोन लाइनमा चाहिँ कार्यक्रममा सहभागी भएर चाहिँ बिग्रियो चाल पनि भगवान भण्डारी, बिमा कुमारी दुरा, लक्ष्मी न्यौपाने, बलवीर थापा लगायत साथीहरूका आवाजमा रहेको यो पूर्वेली भन्दा पनि लोक भाका हो। विशेष गरी तपाईँको माझमा राख्नेछु लोक भाका हामी बिग्रियो चाल पनि यस्तै त रहेछ नि माया जाल पनि है। भगवान भण्डारीले आवाज दिएको यो चाहिँ लोक भाका हो। प्रस्तुतिमा यो लोक भाका हामी राख्नेछौँ। लोक भाका पश्चात हामी ब्रेकमा जानेछु, व्यावसायिक विश्राममा। व्यावसायिक विश्राम पश्चात आउनेछु। श्रोता, तपाईँले रेडियो सुन्दै फोन डायल गर्दै गर्नुहोला। 048 40 00 26 हो। फेरि पनि म नम्बर भन्छु, 048 4000 026मा फोन डायल गर्न सक्नुहुनेछ। यो बेला भने बिग्रियो चाल पनि।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
आज हामी हाम्रो खानामा आइरन भन्ने पोषण तत्त्वको महत्त्वको बारेमा छलफल गरौँ है। किशोर अवस्थामा तीव्र रूपमा शारीरिक र मानसिक विकास हुने हुनाले आइरनयुक्त पोषिलो खानेकुरा खानुपर्छ। खानामा भएको आइरन तत्त्वले हाम्रो शरीरमा रगतको कमी हुन दिँदैन।
हामीलाई कसरी रगतको कमी हुन्छ त मिस?
केटीहरूमा महिनावारी सुरु भएपछि रगतको कमी हुन सक्छ। त्यस्तै शारीरिक सरसफाइको कमीले जुकाको संक्रमण भएमा तथा घाउचोट लागेर धेरै रगत बगेमा पनि रक्त अल्पता हुन सक्छ।
यो रक्त अल्पता भएमा के हुन्छ नि मिस?
थकाइ लाग्ने, बौद्धिक क्षमता तथा शारीरिक स्फूर्तिमा कमी आउँछ।
यसबाट बच्न के गर्ने त मिस?
नियमित रूपमा हरियो सागपात खानुको साथै आइरन फोलिक एसिड चक्की नियमित रूपमा खाने गर्नुपर्छ।
यो चक्की कहाँ पाइन्छ मिस?
स्वास्थ्य संस्था, महिला स्वास्थ्य स्वयंसेविकासँग नियमित रूपमा निशुल्क पाइन्छ। साथै अभियानको क्रममा विद्यालयमा समेत पाइन्छ।
नेपाल सरकार स्वास्थ्य तथा जनसंख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र।
जुनार सुन्तलाका बिरुवा बिक्री सम्बन्धी सूचना।
गोविन्द गोमा फलफूल तथा नर्सरी फार्म, गोलन्जोर गाउँपालिका 5 सिन्धुलीमा जुनार सुन्तला जातका बिरुवाहरू बिक्रीमा छ। चाहिएमा सम्पर्क गर्न सक्नुहुनेछ।
हाम्रा विशेषताहरू: गुणस्तरीय बिरुवा अत्याधुनिक स्क्रिन हाउसभित्र तयार पारिएको,
प्राङ्गारिक प्रविधि तथा जैविक विषादीको मात्र प्रयोग गरी उत्पादनमा जोड दिएको,
राष्ट्रिय फलफूल विकास केन्द्र किर्तिपुर र जुनार सुपरजोन सिन्धुलीको संयुक्त प्रयासबाट सम्पूर्ण माउबोटको PCR परीक्षण भएको र माउबोट तथा बिरुवाहरू स्वस्थ प्रमाणित भएको,
आफ्नो स्वामित्वको 3वटा आधुनिक स्क्रिन हाउसभित्र माउबोट रुट स्टक बिरुवाहरू उत्पादन भएको,
किसानको माग अनुसार सबै बिरुवाको उचाइ 4 फिट भन्दा बढी रहेको,
किसानको माग अनुसार बिरुवा होलसेल तथा खुद्रा मूल्यमा उपलब्ध गराइने,
करिब 1500 भन्दा माथि बिरुवा खरिद गर्ने व्यक्ति तथा संघ संस्थालाई ढुवानी सेवा समेत उपलब्ध भएको।
थप जानकारीका लागि गोविन्द गोमा फलफूल तथा नर्सरी फार्म, सम्पर्क नम्बर 9844085166, 9844085166।
बच्चा जन्मेको 1 घण्टाभित्रै आमाको बिगौती दुध, 6 महिनासम्म पनि आमाको दुध मात्रै, बच्चा 6 महिना पुरा नभएसम्म पानी पनि खुवाउनु हुँदैन। कण्ठै भो, अब त कण्ठै भो।
होइन, के कण्ठै भो भन्छ यो?
सबैले कण्ठै गर्नुपर्ने रहेछ आमा। बच्चा जन्मेको 1 घण्टाभित्रै आमाको बिगौती दुध, 6 महिनासम्म पनि आमाको दुध मात्रै, बच्चा 6 महिना पुरा नभएसम्म पानी पनि खुवाउनु हुँदैन।
हो त। बच्चालाई जन्मेको 1 घण्टाभित्र जति सक्दो छिट्टो आमाको बिगौती दुध, 6 महिनासम्म पनि आमाको दुध मात्रै खुवाऊ। आमाको दुधमा बच्चालाई चाहिने सम्पूर्ण पोषक तत्त्वहरूका साथै पानी पनि हुन्छ। त्यसैले बच्चा 6 महिना पुरा नभएसम्म पानी पनि खुवाउनु पर्दैन।
प्रदेश सरकार सामाजिक विकास मन्त्रालय, स्वास्थ्य कार्यालय रामेछाप, बागमती प्रदेश।
भन्छिनामा परिवारकै स्वास्थ्यका लागि।
खाँडा देवी टेलर, सिलाइ राम्रो यहीँ छ। दौरा सुरुवाल कोट पाइन्ट चट्ट सिलाइ लाइन्छ। रेडिमेड आइटम लाइन्छ, स्कुल कलेज बोर्डिङ ड्रेस पाइन्छ। खाँडा देवी टेलर्स, खाँडा देवी टेलर्स, सिलाइ राम्रो यहीँ छ। दौरा सुरुवाल कोट पाइन्ट चट्ट सिलाइ लाइन्छ। खाँडा देवी टेलर्स, सिलाइ राम्रो यहीँ छ। दौरा सुरुवाल कोट पाइन्ट चट्ट सिलाइ लाइन्छ।
हजुर, हाम्रा सेवा तथा सुविधाहरू यहाँ सम्पूर्ण school college boarding dress, coat pant, दौरा सुरुवाल पाइनुका साथै सिलाइन्छ। लेडिज तथा जेन्ट्सका रेडिमेड कपडा पनि सुपथ मूल्यमा पाइन्छ। प्रोपाइटर दीपक जैरू, सम्पर्क मोबाइल नम्बर 9844199407। सरस्वती जैरू, सम्पर्क मोबाइल नम्बर 9860790108। न्यू खाँडादेवी टेलर्स, गोलन्जोर गाउँपालिका 7, खुरकोट जनज्योति माध्यमिक विद्यालयको छेउमा।
घर, स्कुल, अफिसका लागि चाहिने सम्पूर्ण फलाम तथा आल्मुनियमका झ्याल, ढोका, चेनगेट, गोलो भर्याङ, truss, false ceiling, prefab board, cement board पाइनुका साथै अर्डर अनुसार बनाइन्छ। भनेकै समयमा घरमै गएर दक्ष प्राविधिकहरूद्वारा जडान पनि गरिन्छ।
त्यति मात्र कहाँ हो र, ग्यास वेल्डिङ र कटिङ पनि गरिन्छ।
प्रोप्राइटर निर्बहादुर बराइली, सम्पर्क नम्बर 9854042445, 9849285845, छत्रबहादुर सेन्चुरी 9865889673। न्यू त्रिवेणी मेटल ग्रिल उद्योग, गोलन्जोर गाउँपालिका 7, खुर्कोट, बजाजको सोरुमको छेउमा, सिन्धुली। के तपाईँ रामेछाप बजार आसपासमा ताजा कुखुराको मासु पाइने पसलको खोजीमा हुनुहुन्छ?
कि जिउँदो कुखुरा पाइने ठाउँको खोजीमा हुनुहुन्छ?
यदि त्यसो हो भने महेन्द्र मासु पसल रामेछाप बजारलाई सम्झनुहोस्। जिउँदो तथा काटेको ब्रोइलर कुखुराको ताजा मासु रामेछाप बजार र आसपासका गाउँहरूमा घर घरमा पुर्याइन्छ।
यो लकडाउनमा घरमै बसेर मासु अर्डर गर्नुहोस् र ताजा मासु खानुहोस्।
प्रोप्राइटर महेन्द्र मगर, सम्पर्क नम्बर 9846611372, 9846611372। महेन्द्र मासु पसल, रामेछाप बजार, रामेछाप।
तपाईँको माझमा एकदमै मिठो चाहिँ लोक भाका राखे, बिग्रो चाल पनि यस्तै त रहेछ नि माया जाल पनि। भीमा कुमारी दुरा, भगवान भण्डारी अनि साथीहरूको आवाजमा रहेको यो मिठो लोकगीत राखे श्रोता। यो लोक भाका राखेर तपाईँलाई भरपुर मनोरञ्जन दिएँ। तपाईँ यति बेला सुन्दै रहनु भएको छ अनि सुनिरहनु भएको छ रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हजुरको 102.1 मेगाहर्जको प्रस्तुति कार्यक्रम चाहिँ तपाईँले सुन्दै रहनु भएको छ, सुनिरहनु भएको छ। कार्यक्रम चाहिँ तपाईँले बेला उकाली ओह्राली सुन्दै रहनु भएको छ। कस्तो लाग्छ सल्लाह सुझाव पनि दिन सक्नुहुनेछ। आजको श्रृङ्खला विशेष गरी तपाईँकै रोजाइका लोक भाका लोकगीतहरू बज्ने श्रृङ्खला रहेको छ। यति बेला खाजाको मिठास धुनसँगै बोलिरहनु भएको छ। ती गाउँबस्तीतिर तपाईँ उकाली गर्दै, ओह्राली झर्दै, आफ्नो मेलापात गर्दै, आफ्नो काम कार्य गर्दै अनि रेडियोलाई ठुलो बनाएर सुन्दै आइरहनु भएको छ होला। कतिपय श्रोताहरूले वन जङ्गलतिर बाख्रा गाईबस्तु चराउँदै, घाँसका भारी बनाउँदै, दाउराका भारी बोक्दै, होइन, घाँसका भारी बोक्दै घर फर्कँदै पनि बाटोमा हिँड्दै सुन्दै आइरहनु भएको छ होला। गाईबस्तुलाई चाहिँ अब घर लानुपर्छ है अब भन्दै हुनुहुन्छ होला गोठाले दाइ दिदीहरू, होइन, गाईबस्तु धपाउँदै पनि हामीलाई सुनिरहनु भएको छ। पहिलाको जस्तो रेडियो बोकेर चाहिँ जङ्गल जानुपर्ने अवस्था छैन। अहिले त मोबाइलमा रेडियो बज्छ। अझ मोबाइलमा पनि कस्तो इयरफोन नलाइकन पनि बज्ने रेडियोहरू किन्न पाइन्छ बजारमा। ती मोबाइलबाट सुनिरहनु भएको छ होला। इयरफोन लाएर टक्क चाहिँ तपाईँले चाहिँ मजाले श्रवण गरिरहनु भएको छ होला रेडियो सेटबाट भनेर आशा अपेक्षा लिएको छु। यति बेला एसएमएस तर्फ पनि लाग्नु पर्यो है। लेख्नुहुन्छ हामीलाई, नमस्कार हजुर, खाजा खानुभयो त? म सिन्धुलीबाट हो, सुनिता तामाङ वैबा। अब बज्ने भाका मार्फत सबै सबै साथीहरूलाई सम्झिरहेको छु भन्नुहुन्छ। नमस्कार दाइ, म पनि प्रोग्राम सुन्दैछु, सिन्धुलीको खन्याखर्कबाट हो, सावित्र थापा। बज्ने लोकगीत हजुरको लागि, मेरो घर परिवारको लागि र सबै सबै साथीहरूको लागि मिठो सम्झनाको साथमा सुनाउन चाहन्छु भनेर लेख्नु भएको छ। अर्को एसएमएस पनि प्राप्त भएको छ, यसरी लेख्नुहुन्छ, हेलो दादा, म सिन्धुलीबाट हो नि त, निर्मला लामा। अब बज्ने चाहिँ लोक भाका मार्फत हजुरको लागि अनि दिदी युनिसा, जमुना अनि त्यसै गरी दादा विकास, कृष्ण अनि साथीहरूमा भन्नुपर्दाखेरि सुस्मिता, आशिष अनि सरिता अनि त्यसै गरी शर्मिला अनि त्यसै गरी प्यारो भाइ रुजनलाई चाहिँ प्यारो माया नवीन अमितलाई भन्नुभएको छ। विशेष धन्यवाद, एसएमएस गर्नुभयो हामीलाई। त्यसै गरी फेसबुक लाइभमा नि धेरैजना श्रोता साथीहरूले सुन्दै रहनु भएको छ, श्रवण गरिरहनु भएको छ अडियो लाइभ मार्फत। अडियो लाइभमा खोज्दै हुनुहुन्छ भने हजुरको रेडियो 102.1 मेगाहर्जको फेसबुक पेजलाई नबिर्सनुहोला। फेसबुक पेजमा तपाईँले कमेन्ट सँगसँगै लाइभ सेयर गर्न भने चाहिँ नबिर्सनुहोला भन्छु। यो बेला हामीलाई धेरैजना श्रोता साथीहरूले सुनिरहनु भएको छ अनि माया गर्नुहुन्छ, हामीलाई मन पराउनुहुन्छ, लोकगीत सङ्गीतलाई चाहिँ तपाईँले रुचाउनु भएको छ र इन्टरनेट अनलाइनको समस्या भएर होला हामी फेसबुक लाइभमा चाहिँ हामीले फेसबुक लाइभमा चाहिँ हामी लाइभ जोडेका छौँ, तर फेसबुक लाइभ चाहिँ हुन सकेको छैन अथवा बिचैमा चाहिँ फेसबुक लाइभ चाहिँ टुङ्गिसकेको छ। त्यो भएको कारणले मैले तपाईँको कमेन्ट चाहिँ वाचन गर्न सकिनँ भन्छु। कोही श्रोता हुनुहुन्छ टेलिफोन लाइनमा। नमस्ते हजुर।
हजुर नमस्ते।
नमस्कार, तपाईँको शुभ नाम?
हजुर म आशिका मगर।
ए आशिका मगर आँसु खनिया खर्काबाट। के छ खनिया खर्काको आशिका मगर आँसुको खबर चाहिँ?
मेरो खबर एकदमै ठिक छ, खनिया खर्काको पनि एकदम ठिक छ, घाम लागिरहेछ, राम्रो रमाइलो पो छ त हौ। अनि हजुरको के छ?
ल ल, ठिक हुनु पर्यो, मेरो पनि ठिक छ, गजब छ, राम्रो छ, रमाइलो छ, यस्तै छ है।
हजुर।
अनि खाजा चाहिँ खानु पनि हजुरले?
मैले खाजा खाइसकेँ, हजुरले खानुभयो?
मेरो बाँकी छ भन्नुहुन्थ्यो, अब तपाईँले बोलाउनुहुन्न, खाइसकेँ मैले नि।
खाएर पनि खाएको छुइनँ भन्न त फेरि नसुहाउला नि।
नसुहाउला, त्यही त, लाज लाग्यो क्या फेरि, त्यही भएको कारणले गर्दाखेरि। आशिका, अनि के काममा व्यस्त हुनुहुन्छ आजभोलि?
हजुर।
फोन पनि गर्नुहुन्न?
केही पनि छैन, फोन लागे पो गर्ने हो र, फोन लाग्दैन र पो।
है? के भएको हो र यो फोन किन लागेन त? आशिकाको फोन लाग्नुपर्ने, आशिकासँग बोल्नुपर्ने भनेर सोध्छु म।
सायद हजुरहरूले माया मार्नु भएर होला नि त।
है?
फुलले पनि माया मार्दै।
होइन, तपाईँहरूले माया मारेर हो, हामीले त अब माया मार्ने कुरै भएन। आशिका मगर आँसु, अनि के छ अरे त्यो भन्दा पछाडि असफललाई सम्झिरहेको छ। साँच्चै रुनु भयो कि भएन? आज त सोध्नै पो बिर्सेछु झन् नै।
आज त एकदमै हाँसिरहेको छु, त्यही भएर पानी पनि हाल्छैन क्या।
ए रुनु भएको छैन त्यसो भए।
हजुर।
ल है ल, रुनु भएन है।
हो नि।
ल हुन्छ आशिका, अरू सुनाउनुहोस्, नयाँ नौलो केही छ भने, छैन भने अब कुन भाका रोज्नुहुन्छ?
नयाँ नौलो खासै केही पनि छैन, मैले भाका रोजाइमा बारिसकेको छु भन्नुपर्छ है।
कुन चाहिँ भाकालाई भनिदिनुहोस् न है।
गेटमा ताला बन्द।
हजुर?
गेटमा ताला बन्द।
अनि खिसिक्क हाँसेर चाहिँ गेटमा ताला बन्द भनेर हुन्छ त हजुर? अनि कसले गरे हो चाहिँ फेरि गेटमा ताला बन्द चाहिँ फेरि?
होइन कसैले।
होइन कसैले नि भन्नुहोस् न फेरि है।
हजुर।
ल हुन्छ, अब हामी गेटमा ताला बन्द राख्नेछौँ, साथी सङ्गीलाई सम्झाउनु पर्यो छोटो मिठो।
हस् हुन्छ, फर्स्ट अफ अल एकदमै मिठो स्वरमा कार्यक्रम सञ्चालन गर्नुहुन्छ, हजुरको लागि भन्न चाहन्छु। अनि हाम्रो टेक्निसियनमा एकदमै हाँसी हाँसी फोन रिसिभ गर्नुभयो, हाम्रो स्टेजको लागि पनि भन्न चाहन्छु। हजुरको रेडियो अल स्टाफको लागि, यहाँ सुन्दैछ दिदी उषा मगरको लागि, साथी पविता खड्कालाई पनि धेरै सम्झना, साथी निरा खड्का, सकिना पुलाई मगर, अनुष्का लामा, निता योगी, सरिता खराल मगर लगायत सबै सबैलाई भन्दैछु। नमस्ते।
नमस्कार, हाम्रो साथमा हुनुहुन्थ्यो आशिका मगर आँसु टेलिफोन लाइनमा खने खर्काबाट। गेटमा ताला बन्द भन्ने भाका चाहिँ मैले रोजेको छु है, जो जसलाई भनेको छु भन्दै हुनुहुन्थ्यो। अर्को श्रोता भन्नुहुन्छ टेलिफोन लाइनमा सिराजीले, कुराकानी गरौँ, भाका समर्थन गर्नका लागि कार्यक्रममा सहभागी हुनुभयो। को श्रोता हुनुहुन्छ, कुन ठाउँबाट हुनुहुन्छ त्यो त मलाई थाहा छैन, त्यही पनि कुराकानी गरौँ, त्यसपछि थाहा पाइहालिन्छ नि है श्रोता। यति बेला कोही श्रोता, नमस्ते। नमस्कार हजुर।
हजुर, म सुनाली 3 कन्याबाट।
तपाईँको शुभ नाम?
हजुर, गङ्गा सुन्जाली मगर।
सिङजाली मगर गङ्गा। ए त्यही त, अब कता हुनुहुन्छ गङ्गाजी? ढङढङ डुङडुङ पो गर्दै हुनुहुन्छ तपाईँ त।
हजुर, म यहाँ हावा चल्ने ठाउँतिर छु, रेडियो नटिप्ने ठाउँतिर छु, अलिक गहिरातिर, रेडियो सुनेकै छैन है आज।
ए लौ, नसुन्न नि पाइयो। अनि के छ खबर नयाँ नौलो?
एकदम ठिक छ, घाम लागिरहेको छ।
एकछिन एकछिन मजाले अडेर बसेर चाहिँ निर्धक्कको साथ कुराकानी गरिदिनुहोस् न है।
अडिन त म अडेरै बसिरहेको छु, हावा चलिरहेको छ कि एकदम धेरै, त्यही भएर।
ए हावा नचलिदिनुहोस् भन्नुहोस् न त अनि।
खै भन्न त भनेको मान्दैन, अटेरी हावा त।
अटेरी हावा है। ल हुन्छ, तपाईँ जस्तै रहेछन् हावा पनि होइन?
तपाईँ जस्तै चाहिँ हो। म जस्तो भन्दा।
ए म जस्तो पो। ल ल, त्यो पनि हुन पायो। अब भने हामी धेरै कुराकानी नगरौँ, खाजा खानुभयो?
खाजा खाइसकेँ, तपाईँले खानुभयो?
हजुर, मैले खाइसकेँ। के गर्दै हुनुहुन्छ यस समय?
म गोठालो गर्दै हो त पाखातिर यहाँ।
ल ए गोठाला गर्दै अनि मजाले सुनिरहनु भएको छ है?
सुन्न पाएको छैन नि, हजुरको रेडियो नै टिपेन गहिरातिर, के गर्नु गाह्रो छ हौ मलाई।
ए ल हुन्छ, तपाईँलाई गाह्रो रहेछ, धेरै गाह्रो नबनाउनु होला। यो बेला भने हामी आशिका मगर आँसुको चाहिँ रोजाइमा थियो के अरे गेटमा ताला बन्द भन्ने भाका हामी राख्नेछौँ, सम्झनु पर्यो साथी सङ्गीलाई।
हस्, अब विशेष हजुरको लागि।
हजुर।
अनि
लागि भने नमस्ते।
नमस्कार। गङ्गा सिंह जाली मगर हुनुहुन्थ्यो, हामीलाई टेलिफोन गर्नुभएको थियो सिन्धुलीबाट। यो बेला भने हामी गेटमा ताला बन्द राखिहालौँ सीताजी। एकदमै मिठो चाहिँ लोक भाका रहेको छ है। नवराज घोडासैनी, इन्दिरा गुरुङ, सीता थापा, त्यसै लगायत धेरैजना साथीहरूले आवाज दिएको यो गेटमा ताला बन्द तपाईँको माझमा राख्नेछु। त्यस पश्चात हामी आउनेछु श्रोता, तपाईँ भने एसएमएस गर्दै कमेन्ट गर्दै, अनि कमेन्ट गर्नलाई फेसबुक लाइभमा हामी छैनौँ, फेसबुक लाइभमा चाहिँ बिचैमा टुङ्गिसकेको छ। एसएमएस भने तपाईँले गर्न सक्नुहुनेछ। यो बेला भने गेटमा ताला बन्द तपाईँको माझमा।
कस्तो पार्यो मायाले धोकामा, भोटे ताल्चा मायाको ढोकामा, चौतारीको वन। निष्ठुरी मायाको पापी रहेछ मन। ए तिमलाई भेट्न आइराथेँ साइली, कहाँ गएथ्यौ गेटमा ताला बन्द। कस्तो पार्यौ मायाले धोकामा, भोटे ताल्चा मायाको ढोकामा, चौतारीको वन। निष्ठुरी मायाको पापी रहेछ मन। ए तिमलाई भेट्न आइराथेँ साइली, कहाँ गएथ्यौ गेटमा ताला बन्द। ए तिमलाई भेट्न आइराथेँ साइली, कहाँ गएथ्यौ गेटमा ताला बन्द।
माया तिमी भेट्नलाई आएछौ, किन घरमा क्या दुःख पाएछौ, चौतारीमा वन। त्यसरी नभन कमलो छ मन, ए भोलि आउनु भेट्नलाई साइला हुँदैन गेटमा ताला बन्द। माया तिमी भेट्नलाई आएछौ, किन घरमा क्या दुःख पाएछौ, चौतारीमा वन। त्यसरी नभन कमलो छ मन, ए भोलि आउनु भेट्नलाई साइला हुँदैन गेटमा ताला बन्द। ए भोलि आउनु भेट्नलाई साइला हुँदैन गेटमा ताला बन्द।
तपाईँको माझमा यो मिठो लोकभाका राखे, गेटमा ताला बन्द, भोलि भेट्न आऊ सानो हुँदैन चाहिँ गेटमा ताला बन्द भन्ने लोकभाका, पुरानो लोकभाका नवराज घोरासैनी, इन्दिरा चाहिँ गोले गुरुङ अनि त्यसै गरी सीता थापा लगायत साथीहरूका आवाजमा रहेको मिठो चाहिँ लोकभाका तपाईँको माझमा राखे। तपाईँ यति बेला सुन्दै रहनु भएको छ अथवा सुनिरहनु भएको छ हजुरको रेडियो 102.1 मेगाहर्जको प्रस्तुति कार्यक्रम चाहिँ तपाईँले यो बेला सुनिरहनु भएको छ उकाली ओह्राली। पुराना पुराना सदाबहार लोकगीत राख्नेछु तपाईँको माझमा, तपाईँलाई भरपुर मनोरञ्जन दिनेछु श्रोता। कार्यक्रम आरम्भ भइरहेको छ, तर कार्यक्रमको अन्त अन्ततिर छौँ, बबाई भनेर जाने बेला भइसकेको छ। आज छुट्याएको निर्धारित समय पनि सकिसक्यो है भन्नुहुन्छ सिराहाजीले। अब कुराकानी पनि गर्नुपर्छ नि त, होइन? कोही श्रोता हुनुहुन्छ टेलिफोन लाइनमा, कुराकानी गर्नुहोस् भन्नुहुन्छ, कुराकानीतिर जोडिहालौँ। नमस्कार हजुर। हेलो, नमस्ते।
हजुर, गुड आफ्टरनुन, नमस्ते।
ए नमस्कार अनि गुड आफ्टरनुन। के छ चाहिँ पल पल अपेक्षा, सेन्चुरी सेन्चुरी अपेक्षाको खबर चाहिँ?
एकदम ठिक छ, राम्रो छ, रमाइलो छ। हजुरहरूको प्रोग्राम सुन्दै बस्नुको मजा नै बेग्लै छ, होइन?
है।
हो नि।
ओहो, कतिको सुन्नुहुन्छ, मनपर्छ कार्यक्रम?
अब कार्यक्रम कतिको मनपर्छ भनेर सोद्धा पाप लाग्ला है।
हजुर।
यति मनपर्छ गीत सङ्गीत भनेर त म भन्नै सक्दिनँ, कति कति भए भरका सबै नै भन्नुपर्छ है त।
सबै नै भन्नुहुन्छ। पुरानो पुरानो लोकगीत सङ्गीत चाहिँ कतिको रुचाउनुहुन्छ, कतिको माया गर्नुहुन्छ तपाईँले, त्यो पनि भनिदिनुहोस् न अलिकति।
अब पुराना पुराना गीत सङ्गीत भनेको चाहिँ त्यही नयाँ गीत सङ्गीत सुरुमा हुन्छ, त्यहीबाटै पुराना भएको हुन् होइन। अब ती नयाँ गीत सङ्गीत पुरा भन्दा पनि पुराना पुराना पहिला पहिलाका झन् एकदमै राम्रो छ होइन र।
हजुर हजुर, है त्यही त।
एकदमै अब त्यो पुराना गीत
तपाईँको बा आमाले घरमा गाउनुहुन्छ गाउनुहुन्न?
बा आमाले घरमा गाउनुहुन्थ्यो होला है अलि पहिला पहिला त, अहिले चाहिँ खासै मैले त्यस्तो गाएको सुनेको छैन भन्नुपर्छ है।
सुनेको थिएन है। असारको समय छ नि त्यही बेला असारे भाका चाहिँ गाउँघरमा घन्किन्छ या चाहिँ अब घन्किँदैन?
अब पहिला पहिला त कोदो रोप्दा धान रोप्दा मजाले गाउँदै गाउँदै काम गर्ने चलन थियो।
हजुर
अब बिस्तारै बिस्तारै त्यो चलनहरूलाई चाहिँ हट्दै हट्दै मेटिँदै मेटिँदै आएको हो कि जस्तो लाग्छ है।
हजुर।
अब ती आफैले गाउँदै नगर्ने रेडियोहरूबाट बजाएर असरे भाकाहरू अब स्रष्टा सर्जकहरूले ल्याउनु भएको भाकाहरू बजाउँदै भने पनि रमाइलो गर्ने चलन चाहिँ छ है।
ए हजुर।
त्यसै भन्नु क्यारे।
अनि पञ्चे बाजासँग त्यो चाहिँ भन्छ नि, यो खेती गर्दाखेरि चाहिँ मकै गोड्दाखेरि अथवा कोदो रोप्दाखेरि अथवा यो चाहिँ मजाले चाहिँ असारेको यो के भन्छ नि, के गर्ने भन्छ असारको त्यो चाहिँ हिलोहरू बनाउने बेला अथवा खेत बनाउने बेला मजाले गाइने त्यो के भनिन्छ त्यो त्यति बेला चाहिँ ठ्याक्कै के, त्यसलाई मैले अलिकति बिर्सेँ।
हजुर हजुर। अब त्यो बेला के भनिन्थ्यो मलाई नि खासै थाहा भएन त्यति बेला चाहिँ, मभन्दा धेरै
होइन है, कतिपय चाहिँ भूभागमा कतिपय ठाउँतिर त्यसरी पनि गाइन्छ नि त पञ्चे बाजासँग मजाले।
गरिन्थ्यो अरे है। मैले नि सुनेको मात्रै हो, मैले नि देखेको चाहिँ छैन भन्नुपर्छ। त्यो एकदमै काम चाहिँ पछि पछि गर्ने, अब त्यो नाचगान रमाइलोसँगै बाजाहरू सँगसँगै अगाडि अगाडि बजाउने, त्यो चाहिँ कामहरू चाहिँ सँगसँगै त्यही गर्ने चलन।
हजुर हजुर हो।
तर हाम्रो यहाँ भन्दा नि हाम्रो पूर्व पूर्वतिर चाहिँ त्यस्तो चलन चाहिँ अलिक पछिसम्म थियो अथवा अहिले पनि छ कि जस्तो लाग्छ मलाई है। कति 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 ठाउँहरूमा।
हजुर, कतिपय ठाउँमा चाहिँ फाटाफुट्टा छ होला जस्तो लाग्छ मलाई नि जहाँसम्म।
हजुर हजुर,
त्यो भएर तपाईँलाई नि केही जानकारी थियो कि भनेर सोधिहालेँ मैले। सन्चो बिसन्चोको कुरा झनै बिर्सेछु मैले, के छ सन्चो बिसन्चो चाहिँ?
एकदमै ठिक छ, राम्रो छ, रमाइलो छ आजसम्म है।
हजुर, ए एकदम आराम छ मामी, एकदम ठिकठाक छु, राम्रो छ, रमाइलो छ, समग्र भन्नुपर्दाखेरि गजब छ, यस्तै छ है, मजाले बोलो, हजुरसँग रमाइलो गरौँ, के छ र मरिलानु भन्नु है, कुराकानी गरौँ, यस्तै त हो नि हाम्रो है सधैँ।
हजुरहरूले आराम हुनुहुन्छ नि? हजुर हजुर, सधैँभरि गजबै रहनुहोला, ठिकठाकै रहनुहोला, सधैँभरि हजुरहरूलाई आरामताको कामना पनि गर्छौँ है।
ल हुन्छ हुन्छ, हामी त लोक भाका पनि अब सुन्छौँ नि त है, तपाईँको रोजाइको आजको त झन् तपाईँलाई कुन भाका मन परेको छ?
हुन्छ, यो पुरानो भाका नै म पर्छ होला जस्तो लाग्छ मलाई। दैला मुनि जाऊ भने मैले है, अघि दैला मुनि जाऊ चागु नारायण थान पनि पुरानो होला ल, यो दुईटामा एउटा जुन राख्नु नि हुन्छ, चागु नारायण थान दैला।
दैला मुनि जाऊ। हजुर, ए होइन, हामी तपाईँलाई दैला मुनि जाऊ नै राख्नेछौँ, भनिदेऊ न मेरो निष्ठुरी मायालु कहाँ छौ, के के हो, यस्तै यस्तै हो?
हजुर हजुर, त्यस्तै हो।
कहाँ कहाँ छन् होला त तपाईँको त्यो मायालु, कहाँ कता आउनुहुन्छ होला?
कोही भेटेकै छैन हौ आजसम्म, कहाँ हुनुहुन्छ कहाँ हुनुहुन्छ मलाई नि थाहा नै छैन।
ए ल ल ल, अब खोजी खोजी आउनुहुन्छ होला, हामी राख्नेछौँ। कमल सरसोङ्गा, त्यसै गरी बिमा कुमारी दुराको आवाजमा रहेको रहेछ है। लु सम्झिनु पर्यो साथी सङ्गीलाई छोटो मिठो।
हजुर हजुर, ल ल हुन्छ। फर्स्टमा त एकदमै सुमधुर स्वरमा प्रोग्राम चलाउनुहुन्छ, हजुरलाई मिठो सम्झनासहित अब बज्ने गीत समर्पण गर्न चाहन्छु। टेक्निसियनमा हुनुहुने दादालाई नि मिठो सम्झना अनि मिठो मायाको साथमा अब बज्ने गीत समर्पण गर्न चाहेँ। त्यस पछाडि मेरो यहीँ सुनिरहनु भएको छ बाबाको लागि, अनि हुनुहुन्छ प्यारी साथी अस्मिता बस्नेत, सुनिता केसी लगायत हुनुहुन्छ है, यता राजु लुहार, अनि जति पनि जहाँ जहाँ जुन अवस्थामा प्रोग्राम सुनेर बसिरहनु भएको छ यति बेला मभन्दा अगाडि आउनुभयो, पछाडि आउनुहुन्छ, जति पनि प्रोग्राम सुनेर बस्नुहुने सबै सबैलाई भन्दै छुटेर जान्छु नि। हस् त, नमस्ते।
नमस्कार। हाम्रो स्वतन्त्र पर्पल अपेक्षा सेन्चुरी भन्नुहुन्थ्यो है, हामीलाई बाङ्गेशाला पुरानो गाउँबाट चाहिँ टेलिफोन गर्नुभएको छ। खैर केही छैन, अब कार्यक्रमको अन्त अन्ततिर पनि छौँ, एसएमएस पनि बाँकी छ। यो बेला हामीलाई एसएमएस प्राप्त भएको छ, लेख्नुहुन्छ नमस्कार दादा, के छ खबर, खाजा खानुभयो त? म कटजोरबाट आउने त सरस्वती खत्री। अब बज्ने भाका मार्फत पाठपल दाइ हजुरको लागि, प्रविधिमा रहेको दाईको लागि, अनि साथीहरूमा निरा खड्का, अमिना सुनार अमु, त्यसै गरी सबिना मगर, अनु मगर, बिनु मणि, मेनुका, समीक्षा खत्री, सबिना, रबिना खत्री लगायत सबै साथीहरूलाई सम्झिरहेको छु भन्नुहुन्छ। नमस्कार, म अन्जिता ठकुरी ग्वाल्टारबाट हो, प्रोग्राम सुन्दैछु, सबै सबै श्रोता साथीहरूलाई सम्झिरहेको छु भनेर लेख्नु भएको छ। अनि सबैलाई मिठो सम्झना प्लस माया भन्नुभएको छ। यो बेला हामी अब बाई भनेर जाने बेला भइसकेको छ, कोही हुनुहुन्छ भनेर इसारा गर्नुहुन्छ, कुराकानी गरौँ। नमस्ते।
नमस्ते, नमस्कार।
नमस्कार, तपाईँको शुभ नाम?
म सरस्वती खत्री बोल्दैछु, कठजोरबाट।
कटरजोरबाट सरस्वती खत्री दैनिक रूपमा एसएमएस गर्नुहुन्छ। आज त झन् फोनै लगाउनु भयो, के छ सरस्वती खबर, कठजोरतिरको के काम कार्य हुँदैछ गाउँघरतिर?
म लगायत कोठेजोरको एकदम ठिक छ। कोठेजोरतिर अब धानको बिउहरू राख्ने यस्तै काम भइरहेको
है। भनेपछि आफ्नै काम कार्यतिर व्यस्त रहिरहनु भएको छ। धान चाहिँ कहिले हुन्छ रोपाइँ?
यही असारको अन्तिमदेखि स्टार्ट हुन्छ भन्नुभएको छ है।
ए ल हुन्छ, आजको श्रृङ्खलामा टेलिफोन गर्नुभएको छ, कार्यक्रममा केही भन्न मन लाग्छ?
नै, त्यस्तो खासै केही छैन, भएछ भने पछि भनौँ न।
ल हुन्छ, हामीलाई पलपल अपेक्षा सेन्चुरीले दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ भनेर चाहिँ भाका रोज्याइ पार्नु भएको छ। सम्झनुहोस् तपाईँले पनि सो भाकामा।
ओके, त्यसो भए त्यसै प्रोग्राम सञ्चालन गर्नुहुन्छ, लामो समयपछि कुरा गर्न पाएँ, त्यसो त हजुरको लागि भन्न चाहिँ टेक्निकलमा हुने दाइको लागि लगायत अलिसको लागि, मेरो घर छाउने सम्पूर्णको लागि, जति नै साथीहरूले प्रोग्राम सुनेर बसिरहनु भएको छ सम्पूर्णले सम्झिरहेको छ भनेर चाहिँ विशेष त भर्खरै फोन गर्ने साथी पलपल अपेक्षा सेन्चुरीलाई धेरै सम्झिराखेको छ भनेर छुट्टै जान्छु।
नमस्कार। हाम्रो साथमा हुनुहुन्थ्यो साथी चाहिँ सरस्वती खत्री भन्दै हुनुहुन्थ्यो, टेलिफोन लाइनबाट बाहिरिसक्नु भएको छ। आज हामीलाई फोन गर्नुभयो, हामीलाई एसएमएस गर्नुभयो, कमेन्ट गर्नुभयो, तपाईँ सबै सबै श्रोता मनालाई विशेष धन्यवाद दिँदै अनि आभार प्रकट गर्दै त्यसै गरी आज बजेको सङ्गीतका सर्जक श्रेष्ठप्रति पनि विशेष सम्मानका साथ आभार प्रकट गर्न चाहन्छु र प्रविधिबाट रहेर साथ दिनुभयो सिराजीले पनि विशेष धन्यवाद दिँदै तपाईँकै सुख दुःख हाँसो रोदनको साथी म कार्यक्रम प्रस्तोता डबेन तामाङ पनि राति 10 बजेको समाचार पश्चात हाम्रो भेट अवश्य रूपमा एसएमएस दोहोरी हुनेछ। एसएमएस गर्नका लागि HKR एक स्पेस अनि तपाईँले चाहिँ LD फेरि एक स्पेस तपाईँलाई मनपर्ने लोकदोहोरी भाका रोज्याइ पार्दै 31001 मा एसएमएस गर्नुहोला भन्दै यो बेला भने तपाईँको माझमा दैला मुनि जाऊ राख्दै राख्दै तपाईँकै साथी म डबेन तामाङ आजको श्रृङ्खलाबाट बिदा चाहन्छु। हस्त नमस्कार, बाई।
बाध्यताले भए नि टाढा हुन्न सानो, हुन्न सानो, फुल जस्तो मन काँडा मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ। बाध्यताले भए नि टाढा हुन्न सानो, हुन्न सानो, फुल जस्तो मन काँडा दैला मुनि जाऊ, दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ। दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ।
सँगै जिउला कोपिला नझरे दैला मुनि जाउँ।